दीप प्रज्वलनको प्रकाशले अन्धकार हटाउने र प्रज्ञाले अज्ञानतालाई नाश गर्दै ज्ञानको उज्यालो फैलाउने भएका कारण बौद्ध परम्परामा दीप प्रज्वलनको गहिरो र विशेष महत्व रहेको छ। बौद्ध परम्परामा दीप प्रज्वलन गर्दा पुण्य लाभ हुने, नकारात्मक प्रवृत्तिहरू शुद्ध हुने र सकारात्मक मानसिक ऊर्जाको विकास हुने विश्वास रहेको छ। बढ्दो हिंसा, द्वन्द्व, सामाजिक अशान्ति तथा नैतिक मूल्य मान्यताहरूको पतनले संसारभरिका प्राणीहरूलाई प्रभावित पारेको छ। त्यसकारण विश्वमा भइरहेको अशान्तिलाई सामूहिक आध्यात्मिक र नैतिक प्रयासको आवश्यकता रहेको छ। मैत्री, करुणा, मुदिता र उपेक्षा भावनाले विश्व शान्तिको आवश्यकतालाई पूर्ति गरेको छ। यसै सिलसिलामा ललितपुर सुनचाँदी व्यवसाय संघ लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गतको बौद्ध अध्ययन संकायसँगको संयुक्त आयोजना र लुम्बिनी विकास कोष र धम्मकाय फाउन्डेसनको सह आयोजनामा फागुन 2 गते लुम्बिनी स्क्वायरमा 80 बाई 80 फिटको विश्व वज्र रत्न मण्डल निर्माण गरी 25,000 दीप प्रज्वलन गरिएको छ। लुम्बिनी स्क्वायरमा 4 दिनसम्म श्रद्धेय लामा गुरुहरूको अथक प्रयासबाट चित्रण गरिएको विश्व वज्र मण्डलमा 25,000 दीप क्रमसँगै राखी तयार पार्ने कार्य गरिएको थियो। विश्व शान्तिका लागि आध्यात्मिक प्रकाश कला नामाकरण गरी लुम्बिनीमा पहिलो पटक विश्व वज्र मण्डल चित्रण गरी दीप प्रज्वलन गरिएको हो। कार्यक्रममा श्रद्धेय गुरुमाहरू, ललितपुर नगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्य, श्रद्धेय लामा गुरुहरू, लुम्बिनी बौद्ध विश्वविद्यालयका पदाधिकारीहरू, सुनचाँदी व्यवसायी महासंघका पदाधिकारी तथा सदस्यहरू, धम्मकाय फाउन्डेसनका श्रद्धेय भिक्षु थावरो, बागमती प्रदेशका सभासद प्रेमभक्त महर्जन, लुम्बिनी सांस्कृतिक नगरपालिकाका पदाधिकारी तथा श्रद्धालु उपासक उपासिकाहरूको सहभागिता रहेको थियो।
आजको यो कार्यक्रम ललितपुर सुनचाँदी व्यवसायी सङ्घ र लुम्बिनी बौद्ध विश्वविद्यालयको संयुक्त आयोजनामा हुन गइरहेको छ। त्यसैले लुम्बिनी बौद्ध विश्वविद्यालय पनि आयोजकको रूपमा रहेको छ यो कार्यक्रमको। यो कार्यक्रम गर्नुको मूल उद्देश्य विश्व शान्ति रहेको छ। यो कार्यक्रममा सुरुमा विश्व वज्र मण्डल लेखिएको छ। त्यो मण्डलको माथि दीप प्रज्वलन गरी बत्तीको माध्यमबाट कला देखाउन खोजिएको हो र यसको मूल उद्देश्य भनेको यो कार्यक्रम गर्नाले विश्व शान्ति होस् भन्ने कामना हो। यो कार्यक्रम ललितपुर सुनचाँदी व्यवसायी सङ्घ, लुम्बिनी बौद्ध विश्वविद्यालय, लुम्बिनी विकास कोष र धम्मकाय फाउन्डेसनको संयुक्त आयोजनामा यो कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रममा विभिन्न स्थानबाट मान्छेहरू सहभागी हुँदैछन्। विशेष गरी ललितपुरमा रहेका सुनचाँदी व्यवसायसित आबद्ध व्यक्तिहरू यो कार्यक्रममा सहभागी हुनेछन्। यसबाहेक पनि सुनचाँदी व्यवसायमा आबद्ध विभिन्न क्षेत्रका, नेपालका विभिन्न क्षेत्रका व्यक्तिहरू पनि यहाँ सहभागी हुनेछन्। यो मेरो अध्ययन अनुसार लुम्बिनीमा पहिलो पटक यस्तो किसिमको कार्यक्रम हुन गइरहेको छ। अहिलेसम्म लुम्बिनीमा यसरी मण्डला लेखी त्यो मण्डलाको माथि दीप बाली दीपको माध्यमबाट मण्डला चित्रण गर्ने काम भएको देखिँदैन। त्यसैले जहाँसम्म लाग्छ यो लुम्बिनीमै पहिलो पटक यस्तो किसिमको कार्यक्रम हुन गइरहेको छ, त्यसैले यो अत्यन्त महत्त्वपूर्ण भएको मैले ठानेको छु।
कार्यक्रम एउटा चाहिँ आफ्नै हिसाबको एउटा युनिक कार्यक्रम चाहिँ हुन चाहिँ गइरहेको छ, जसको आयोजना ललितपुर सुनचारी व्यवसायी सङ्घ र लुम्बिनी बौद्ध विश्वविद्यालय चाहिँ गर्न गइरहेको छ। यो आफैमा यस्तो प्रकारको मेरो विचारमा फरक कार्यक्रम, अलग कार्यक्रम जस्तो लाग्छ र यसको मुख्य थिम भनेको विश्व शान्तिको लागि आध्यात्मिक प्रकाश कला भन्ने चाहिँ जुन चाहिँ रहेको छ, त्यो वास्तवमा धेरै सान्दर्भिक पनि छ। अब हामीले दियो भन्नासाथ मात्र उज्यालोको प्रतीकको रूपमा मात्र हामीले मानेका छैनौँ, यो प्रज्ञाको प्रतीकको रूपमा पनि यो बौद्ध चाहिँ पाली ग्रन्थहरूमा हामीहरू पाउँछौँ। जब उज्यालो आउँछ अँध्यारो त्यसै भाग्छ। अब लुम्बिनी भन्नाले विश्व स्तरमा चिनिएको एक हिसाबले हामी शान्तिको मुहान भन्छौँ। शान्तिको अग्रदूत भगवान गौतम बुद्ध यहीँ चाहिँ जन्मनु भएको थियो र यहीँबाट उहाँले दया, करुणा र शान्तिको जुन सन्देश दिनुभयो, प्रज्ञाशील समाधिको जुन अमूल्य चाहिँ सन्देश ज्ञान उहाँले चाहिँ दिनुभयो, त्यो आफैमा महत्त्वपूर्ण छ। त्यसकारण यो ठाउँको चयन मेरो विचारमा धेरै अर्थले एकदम सान्दर्भिक जस्तो लाग्छ। नेपालभरिदेखि नै यो आइरहेछन्, मुख्यतः यो सुनचारी व्यवसायीहरू। हाम्रो महासङ्घभित्र 84वटा जिल्ला नगर सङ्घहरू छन् र धेरैभन्दा धेरै पेसाकर्मीहरू यो कामको लागि, यो पुण्य कामको लागि चाहिँ जुट्नु भएको छ। त्यसबाहेक पनि अन्य धेरै उपासक उपासिकाहरू यहाँ आउनुभएको छ देशभरबाट।
कार्यक्रमको सुरुवातमा श्रद्धेय भिक्षु वजीरवंश महास्थविरबाट उपस्थित सबैलाई पञ्चशील प्रदान गरिएको थियो।
पाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
कार्यक्रममा थेरवाद, महायान र वज्रयान परम्परा अनुसार सर्वसत्व प्राणीको मंगलमैत्री कामना गर्दै श्रद्धेय भिक्षुहरू, लामाहरू, गुरुजुहरू लगायत उपस्थित श्रद्धालुहरूबाट मैत्री सूत्र, 10 पारमिता गाथा लगायत विभिन्न बौद्ध सूत्रहरूको पाठ गरिएको थियो।
पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवाति।
ཆོས དང ཚོགས ཀྱི མཆོག རྣམས ལ བྱང ཆུབ བར དུ བདག ནི སྐྱབས སུ མཆི། བདག གིས སྦྱིན སོགས བགྱིས པའི བསོད ནམས ཀྱིས འགྲོ ལ ཕན ཕྱིར སངས།
समाकीर्ण दद्देन गुरुभ्य बुद्ध धर्मेभ्य संघेभ्यश्च तथैव च निर्यातयामि भावेन सम्पूर्ण रत्नमण्डलम्।
कार्यक्रममा स्वागत मन्तव्य राख्ने क्रममा ललितपुर सुनचाँदी व्यवसायी संघका अध्यक्ष सुबिन बज्राचार्यले सामाजिक उत्तरदायित्व अन्तर्गत व्यवसायीहरूले पनि राज्यलाई योगदान दिनुपर्छ भन्ने भावना र भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वमा प्रचार प्रसार गर्ने उद्देश्यले सो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
प्रारम्भकालदेखि ललितपुर सुनचाँदी व्यवसाय सक्रिय रहेका विगतका 3 दशकभन्दा बढी समयमा व्यवसायीहरूको ज्ञानहरू आदान प्रदान भएका छन्। विक्रम सम्वत 2069 पुस 25 सुनचाँदी व्यवसाय सङ्घ स्वायत्त संस्थाको रूपमा भए पश्चात यस सङ्घले सङ्घमा आबद्ध एवं यस प्रकृतिको व्यवसायमा संलग्न व्यवसायी, कामदार, श्रमिक, कारिगर, मजदुर आदिको विकास र प्रवर्धनका कार्यहरू गर्दै आइरहेका छौँ, जसबाट सम्बन्धित सहभागीहरूले क्षमता अभिवृद्धि भएको महसुस गरेका छौँ। आगामी दिनहरूमा पनि शिल्प विकास र प्रवर्धनका लागि थप कार्यक्रम गर्दै जाने योजना रहेको पनि जानकारी गराउन चाहन्छु। यस्ता उत्पादन र उत्पादकत्व अभिवृद्धिका कार्यक्रम र गतिविधिहरूका साथै व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत समाजमा शान्ति कायम रहोस् भन्ने हेतुले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका। विश्वभर शान्ति कायम गर्ने प्रक्रियामा बाधा अर्चन देखिरहेको हालको अवस्थामा सुन व्यवसाय लगायत सम्पूर्ण व्यवसायहरू र प्रवर्धन हुन कठिन भइरहेको सर्वत्र अनुभूति भइरहेको छ। नेपालमा मात्र नभई अमेरिकामा समेत शान्तिको कामनार्थ बौद्ध भिक्षुहरूले मिलौँ मिल पैदल यात्रा गरी शान्तिको सन्देश बोक्दै यात्रा गरिरहेका छन्। सुन चाँदी क्षेत्रको वर्तमान अवस्थामा लामो समय यात्रा पश्चात नेपाल अधिराज्यभर सुन चाँदी व्यवसायीहरूको सङ्ख्या 25,252 भएको छ। यसै कोशी ढुङ्गालाई मनन गरी ललितपुर सुन चाँदी व्यवसाय सङ्घको परिकल्पनामा यस सङ्घ र लुम्बिनी बौद्ध विश्वविद्यालयको संयुक्त आयोजनामा लुम्बिनी विकास कोष र धम्म फाउन्डेसनको सह आयोजनाका साथै धेरै सहयोगी सुनचाँदी सङ्घ संस्थाहरू र व्यक्तिहरूको साथ सहयोगले लुम्बिनी ग्रामस्थित लुम्बिनी स्क्वायरमा नेपालकै पहिलो पटक 80 फिट लम्बाइ 80 फिट चौडाइ नापको विश्व वज्र रत्नमण्डल निर्माण गरी 25,000 दीप प्रज्वलन गर्ने कार्यक्रम आयोजना हुन गइरहेको छ। यस दीप प्रज्वलन कार्यक्रम विश्व शान्तिको लागि आध्यात्मिक प्रकाश कला गर्ने जमर्को गरेका छौँ। एसिया प्रकाशको रूपमा मानिने भगवान जन्मस्थल यस लुम्बिनी परिसरमा विशाल मण्डला निर्माण गरी 25,000 दीप प्रज्वलन पश्चात विश्वभर शान्ति फैलिने आशा राख्दछौँ।
सो कार्यक्रमका प्रमुख अतिथि तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर सुवर्णलाल बज्राचार्यबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिएको थियो। कार्यक्रममा डाक्टर मानिक रत्न शाक्यद्वारा मण्डल ल गरी दुई शब्द मिलेर बनेको मण्डलको अर्थ प्रकाश पार्नुहुँदै कार्यक्रमको संक्षिप्त परिचय दिनुभएको थियो।
मण्डलको शाब्दिक अर्थ मण्ड दुई शब्दको संयुक्त मण्डले, मण्ड भन्ने शब्दले एसेन्स अफ the knowledge, सार तत्त्व ज्ञानलाई जनाउँछ भने ल भन्ने शब्दले ग्रहण गर्नु अथवा एडप्ट गर्नु भन्नेलाई जनाउँदछ। त्यसैले मण्डल भन्ने शब्दको शाब्दिक अर्थ सारभूत ज्ञानलाई ग्रहण गर्नु भन्ने जनाउँछ। विभिन्न मण्डलका विभिन्न थरीका ज्ञानहरू हुन्छन्। यहाँ तपाईहरूको सामु चित्रण गरिएको मण्डल शून्यता ज्ञानले युक्त मण्डल हो। वज्र अथवा दुईवटा वज्रको क्रस गरी बनाइएको यो मण्डल शून्यता ज्ञानले युक्त छ। शून्यता ज्ञानलाई संक्षेपमा भन्ने हो भने रूपम शून्यता शून्यतैव रूपम रूपान पृथक शून्यता शून्यताया न पृथक रूपम। जुन श्लोक भर्खर मैले वाचन गरेँ त्यही श्लोकको ज्ञान यो मण्डलले बोकेको छ।
यसैगरी कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख कल्पना हरिजन, ललितपुर नगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्य, नेपाल सुनचाँदी व्यवसायी महासंघका वरिष्ठ अध्यक्ष दिएस रत्न शाक्य लगायत उपस्थित अतिथिहरूबाट शुभकामना मन्तव्य प्रस्तुत गर्नुहुँदै दीपको उज्यालोले जसरी अन्धकारलाई हटाउँछ त्यसरी नै हामीले आफूमा भएका नकारात्मक पक्षहरूलाई हटाउन उज्यालो चेतनाको विकास गर्नुपर्ने बताउनुभयो।
पुण्य कमाउने अवसर पाइएको छ। हामीले यो अवसरलाई कर्ममा बदलेर सकारात्मक सन्देश दिँदै सधैँका लागि शान्तिको कामना गर्न सकौँ। यो कार्यक्रमले विश्वमा शान्ति छाओस् भन्दै मैले आफ्नो छोटो मन्तव्य।
संसारलाई नै बुद्धको पथमा देखाउनु पर्ने आवश्यकता छ र त्यसको चाहिँ सुरुवात चाहिँ नेपालबाट हुनुपर्ने जरुरी छ। अहिले अमेरिका जस्तो ठाउँमा पनि शान्तिको दूतको बुद्धको विषयमा चाहिँ थुप्रै चर्चाहरू पनि भइरहेको छ र जब जब बौद्धिक व्यक्तिहरू, दार्शनिकहरू पनि बुझ्ने अवस्थामा पुग्छ, त्यसपछि शून्यतामा पुग्छ र बुद्ध नै अन्तिम सत्य हो र शून्यता नै अन्तिम सत्य हो, अनित्य नै अन्तिम सत्य हो भन्ने कुरामा पुग्छ। त्यसकारण यो सन्देश हामीले संसारभरि पुर्याउन पनि अत्यन्त जरुरी छ र अज्ञानतालाई चिरेर ज्ञानको दियो बाल्दै यो सन्देश संसारभरि फैलाउनको लागि पनि आज यो प्रकाश कला, यो 25,000को दीप प्रज्वलनले सबैको मन मस्तिष्कमा उज्यालो छाउनेछ, ज्ञान छाउनेछ र अज्ञानताबाट माथि उठ्नको लागि पनि केही मद्दत गर्नेछ भन्ने पनि आशा अपेक्षा पनि गर्दै यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा ललितपुर सुनचाँदी व्यवसायी सङ्घप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र ललितपुर महानगरपालिका तर्फबाट पनि यो सम्पूर्ण यो टिम वर्क नभइकन यो सम्भव छैन। सबै टिम वर्क गर्नुहुने सबैप्रति पनि हार्दिक नमन पनि व्यक्त गर्दै सबैलाई यो सन्देश यो सबैभन्दा पहिला आफैबाट सुरु गर्न जरुरी छ। आफैबाट सुरुवात गरौँ, शान्ति दीप आफै बालौँ भन्ने कुरा पनि राख्दै म मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। भवतु।
पुण्य कार्य हो पक्कै पनि। मलाई लाग्छ यो 25,000 दीप मात्र होइन, त्यो दीपभित्र हामी 25,000 भन्दा बढी सुनचारी कर्मीहरूको एउटा सङ्कल्प पनि निहित छ। हामी सबैको 25,000 भन्दा बढीको एउटा प्रार्थना पनि निहित छ र सँगसँगै मङ्गल कामना पनि निहित छ। यो संयोजन हो एउटा पुण्य प्राप्तिको र सँग।
आज विश्व विभिन्न द्वन्द्व, तनाव र असहिष्णुबाट गुज्रिरहेको अवस्थामा बुद्ध जन्मेको देश नेपालमा शान्तिको सन्देश दिनु हाम्रो ऐतिहासिक दायित्व पनि हो। त्यसैले आजको यो दीप प्रज्वलन कार्यक्रमले नेपाललाई विश्व शान्तिको केन्द्रको रूपमा अझ मजबुत पहिचान दिने विश्वास गर्न सकिन्छ। यस कार्यक्रमको अर्को महत्त्वपूर्ण पक्ष भनेको उद्योग र आर्थिक क्षेत्रसँगको सम्बन्ध हो। नेपाल सुनचाँदी व्यवसायसँग जोडिएको कला, सिप र परम्परा र हाम्रो सांस्कृतिक पहिचानको महत्त्वपूर्ण हिस्सा हो। यस्ता धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूले हस्तकला, गहना, आर्थिक धार्मिक सामग्री र स्मारिका उत्पादन तथा व्यवस्थापन व्यवसायलाई प्रवर्धन गर्ने अवसर प्रदान गर्दछ। विदेशी पर्यटक तथा श्रद्धालुहरू नेपाल आउँदा उनीहरूले यहाँको कला र उत्पादनलाई पनि साथमा लिएर जान्छन्, जसले अन्तर्राष्ट्रिय बजार विस्तार गर्न सहयोग पुर्याउँछ।
यसैगरी कार्यक्रममा थाइल्यान्डका श्रद्धेय भिक्षु थावरोबाट उपस्थितहरूलाई ध्यान भावना गराउनु भएको थियो।
ความเมตตาใสสว่างอยู่ดอกบัว ดอกบัวกลางดวงใจของเรา
त्यसै गरी नै त्यही अवस्थामा यो ध्यान बसेको यो मध्येन्द्रको यो शरीरमा चाहिँ यो कलशको बिचबाट बिस्तारै गोलो सिसा एकदम सुन्दर शान्त भएको उम्लिँदै उम्लिँदै आएको सम्झिनुहोस्। त्यसै गरी नै यसकै यो मनको शान्त र मैत्री भाव, करुणा भाव राखेर चाहिँ हाम्रो यो संसार सबैतिर फैलाएर चाहिँ सबै जीवजन्तु सबैतिर शान्त रहोस्, सुख रहोस् भनेर कामना गर्नुहोस्।
कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर सुवर्णलाल बज्राचार्यले आफ्नो मन्तव्य राख्नुहुँदै लुम्बिनी भगवान बुद्धको जन्मभूमि मात्रै नभएर बौद्ध संस्कार र बौद्ध धर्मको उद्गम स्थल रहेको बताउनुहुँदै यो पुण्यभूमिलाई विश्वमाझ थप उजागर गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
सीमित राख्न उपयुक्त हुँदैन, किनभने बुद्ध धर्म यहाँसम्म ल्याउनको लागि यो क्षेत्रको अति नै योगदान छ। हामीले बुद्ध भगवान लुम्बिनीमा जन्मनुभयो भनेर यतिमा चाहिँ सीमित गर्दाखेरि अन्य हाम्रो छिमेकी देशहरूले बुद्ध त हामी कहाँ प्राप्त गर्नु, बुद्ध त हामी कहाँ प्राप्त गर्नु, हामीले बुद्ध दिएको हो, बुद्धले हामी कहाँ शिक्षा दिनुभएको हो, बुद्धको निर्माण चाहिँ हामी कहाँ भएको हो, त्यसैले बुद्ध हाम्रो हो भन्ने किसिमको चाहिँ क्लेम गर्ने चाहिँ इन्टरनेसनल फोरममा क्लेम गर्ने गरेको छ। त्यसैले हामीले अलिकति हाम्रो चाहिँ अभियान अगाडि बढाउनु पर्ने आवश्यक जस्तो लाग्छ। भगवान् बुद्ध जन्मने मात्र भएको होइन, भगवान् बुद्धसँग आनन्द यही कपिल वस्तुकै उहाँकै आफ्नै परिवारजन मध्ये एक हो, जसले भगवान् बुद्धको निर्माण पश्चात त्रिपिटकलाई चाहिँ तयार गर्नलाई आनन्दको ठुलो ठुलो then छ। आज आनन्द नभइदिएको भए तपाईँको त्रिपिटकको चाहिँ तयार हुने थिएन।
कार्यक्रममा आयोजक समितिको तर्फबाट अतिथि एवं विश्व वज्र मण्डल चित्रण कार्यमा सहयोग गर्नुहुने श्रद्धेय लामालाई मायाको चिनो प्रदान गरिएको थियो भने राजेश शाक्यबाट धन्यवाद मन्तव्य प्रस्तुत भएको थियो।
साइड लागि मैले अनुरोध गर्न चाहन्छु।
श्री लोकबहादुर सुनारज्यूलाई मायाको
भित्र नजानु होला, देखिरहेको छ ड्रोनले क्याप्चर।
उक्त ठाउँमा पनि दीप।
3-4 महिना अघि सुबिनज्यूले लुम्बिनीमा ललितपुर सुनचाँदी व्यवसायी सङ्घबाट बत्ती बाल्ने इच्छा सुनाउनु भएको सम्झन्छु। त्यस लगत्तै सो कार्य सम्पन्न गर्न विभिन्न चरणमा छलफल गरियो। यहाँ अध्यक्ष सुबिनज्यू र कार्यसमितिका सक्रिय सदस्यहरूको अथक मेहनतले आज विश्ववज्र रत्नमण्डल दीप प्रज्वलन बृहत तथा भव्य रूपमा कार्य सम्पन्न हुन गइरहेको छ।
कार्यक्रममा प्रोफेसर डाक्टर सुवर्णलाल बज्राचार्य, डाक्टर मानिकरत्न शाक्य, सुबिन बज्राचार्य र श्रद्धेय भिक्षु लगायत उपस्थितहरूबाट विश्व वज्र मण्डलमाथि दीप प्रज्वलन गरिएको थियो। प्रकाश कला अनुरूप 25,000 दीप प्रज्वलन कार्यक्रमको आयोजना भएको छ।
ललितपुर सुनचाँदी व्यवसाय सङ्घको अध्यक्ष सुबिन बज्राचार्य।
बुद्ध जन्मस्थल लुम्बिनीमा गरिएको 25,000 दीप प्रज्वलनले विश्व शान्ति र प्राणी जगतको कल्याणको काम गर्नु आफैमा महत्त्वपूर्ण रहेको आयोजक समितिले बताएको छ।
आज मिति 2082 11 महिना 2 गते शनिबारको दिन यस लुम्बिनी स्थित पवित्र लुम्बिनी ग्राममा, लुम्बिनी स्क्वायरमा जुन मेरो वरिपरि, मेरो पछाडि म मण्डलाको बिच भाग, मण्डलाको भागमा म उभिरहेको छु। जुन यस आजको कार्य रहेको छ, हामी सुन चाँदी व्यवसायहरूको प्रतिनिधिमूलक रूपमा 25,000 दीप प्रज्वलन गर्ने कार्य हामी आज भव्यताका साथ सम्पन्न गरिरहेका छौँ। जुन देशभरि रहेका 25,000 व्यवसायहरूको अपनत्व हुने गरी सामाजिक उत्तरदायित्व अन्तर्गत आजको यस कार्यक्रम हामी चाहिँ गर्न गइरहेका, सफल हुन गइरहेको पनि छन्। यस आजको कार्य गर्नुको मुख्य उद्देश्य भनेकै हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत नेपाल सरकारलाई पनि व्यवसायहरूलाई केही न केही योगदान दिनुपर्छ, केही न केही गरेर देखाउनुपर्छ भन्ने हेतुले लुम्बिनी विकासलाई चाहिँ नि अझ थप एक पाइला लुम्बिनी पर्यटन विकासको लागि थप एक पाइला हामी व्यवसायहरू मिलेर पनि यस क्षेत्रको र चाहिँ विशेष रूपमा यस लुम्बिनी क्षेत्रको हामीले चाहिँ विशेष योगदान गर्नुपर्छ भन्ने हेतुले हामीले यस आजको कार्यक्रम गर्न हामी चाहिँ सफल भएको जस्तो लाग्छ। जुन कार्यक्रमको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण व्यवसायहरूले यस ललितपुर सुनचाँदी व्यवसाय सङ्घ लगायत म सुबिन बज्राचार्यलाई विश्वास गरेका छन्, जुन माया गरेको छन्, साथ सहयोग गरेका छन्, त्यसको लागि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज।
यस्तै आध्यात्मिक कार्यक्रमहरूबाट भगवान बुद्धका उपदेशहरू विश्वभर फैलाउन सहयोग पुर्याएको छ भने आन्तरिक र बाह्य ज्ञानलाई प्रतिबिम्बन गरेको छ। बौद्ध धर्ममा दीप प्रज्वलनलाई अनित्यताको बोध गराउने प्रतीकको रूपमा लिने गरिन्छ भने दीप प्रज्वलनले अज्ञानको अन्धकार हटाई ज्ञानको उज्यालो फैलाउने र सकारात्मक ऊर्जा अभिवृद्धि गर्ने विश्वास रहेको छ।